लामो समयदेखि स्कुल बन्द हुँदा तपाईंका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईंलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्ते अनि गुड आफ्टरनुन सबैजनालाई। आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज म फेरि आएँ है, हजुरहरूको शर्मिला म्याम। आज म हजुरहरूलाई सेरोफेरो पढाउन आएकी हुँ है। ल भन्नुहोस् त, हजुरहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ। मलाई त कोही कोही साथीहरूलाई अल्छी लागिरहेको छ जस्तो लाग्यो नि। हो, अल्छी लागिरहेको छ हो? छ देव्यांशीलाई अल्छी लागिरहेको हो? ल ठिक छ, त्यसो भए उठ्नुहोस् त, म हजुरहरूलाई अब फुर्तिलो बनाउँछु है। थोरै एक्सर्साइज गरौँ हामी है, अनि त्यसपछि हाम्रो शरीर त आफै फुर्तिलो भइहाल्छ अनि पढ्नको लागि पनि रेडी हुन्छ। ल उठ्नुहोस्, उठ्नुहोस्, सबैजना उठ्नुहोस् त, उठ्नुहोस् आफ्नो ठाउँबाट। ल ठिक छ, हाम्रो हात फुर्तिलो बनाऊ सबैभन्दा पहिला, त्यस पछाडि हाम्रो बडी फुर्तिलो बनाऊ, अनि त्यस पछाडि हाम्रो खुट्टा पनि फुर्तिलो बनाऊ है त। है, सबैभन्दा पहिला हात हेर्नुहोस् त। ल यसरी सिधा बढ्नुहोस्, मुट्ठी पार्नुहोस्। अब यसरी क्लकवाइज है, घडी कताबाट घुम्छ यसरी है। ल यसरी घुमाउनुहोस् 5 चोटि है त, 5 टाइम्स काउन्ट गरेर है। ल 1 2 3 4 5। अब एन्टी क्लकवाइज है, 1 2 3 4 5। ल है, हात फुर्तिलो भयो। अब हाम्रो कुमको पालो है, सोल्डरको। ल हात यस्तो गर्नुहोस् त, फेरि एन्टी क्लकवाइज है, फेरि यसरी 1 2 3 4 5। अब फेरि अगाडिबाट 1 2 3 4 5। ल अब हात माथि यसरी। ल अब है नउफ्रिकन है, माथि माथि तन्किने यसरी, माथि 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 सिलिङ छुन खोज्नुहोस् त, सक्नुहुन्छ हजुरहरूले? माथि माथि माथि, म त सकिनँ। ल तल है, थाक्नुभयो कि भएन? म त अलिअलि थाकेँ। ल बस्नुहोस्। अब हजुरको वरिपरि पानी छ भने पानी खानुहोस् है, अलिकति पानी पिउनुहोस् त। म पनि अलिकति पानी पिउँछु यहाँबाट है, मेरो पनि बोतल छ, पानी खाएँ। ल अब पढौँ है त। ल सधैँ चाहिँ सबैभन्दा पहिला आजको टपिक के पढ्ने भन्नुभन्दा पहिला हामी योभन्दा पहिला पढाएका कुराहरू अलिकति रिभिजन गर्छौँ है। योभन्दा पहिलेको क्लास कक्षामा मैले दुईवटा टपिकहरूको बारेमा कुरा गरेकी थिएँ। हामी त्यसको बारेमा छोटो कुराकानी गर्छौँ अनि त्यस पछाडि आजको विषय के हो भन्ने कुरा गर्छौँ है त। सबैभन्दा पहिला योभन्दा पहिलेको कक्षामा हामीले हाम्रो बाँकी रहेका घरको कोठाहरूको बारेमा कुरा गरेका थियौँ। याद छ हजुरहरूलाई? दुईवटा कोठाहरूको बारेमा कुरा गरेका थियौँ हाम्रो घरमा भएका। बाँकी तीनवटा पहिले नै पढिसकेका थियौँ है। दुईवटामा सबैभन्दा पहिला हामीले कुरा गरेका थियौँ डाइनिङ रुमको। त हेर्नुहोस् त, डाइनिङ रुमको है। डाइनिङ रुम भनेको के हो?
खाना खाने कोठा। हामीले कति धेरै कुरा गरेका थियौँ नि खाना खाने कोठाको बारेमा। म छोटोमा भन्छु है। खाना खाने कोठामा हामी के गर्छौँ? खाना खान्छौँ, हो। हामी सबैजना बसेर खाना खान्छौँ। अनि खाना खाने कोठामा के के हुन्छन् भनेर पनि कुरा गरेका थियौँ है। खाना खाने कोठामा हुन्छ टेबल, चेयर, प्लेट्सहरू हुन्छ, हो। अनि स्पुन एन्ड फोर्क हुन्छ, बोल पनि हुन्छ, हो हो। अनि त्यस पछाडि हामीले कुरा गरेका थियौँ स्टडी रुमको बारेमा पनि। स्टडी रुममा चाहिँ हामी के गर्छौँ? पढ्छौँ। स्टडी रुममा हामी पढ्ने काम गर्छौँ, स्टडी गर्छौँ है। अनि स्टडी रुममा चाहिँ के के हुन्छन् भनेर भनेका थियौँ हामीले। स्टडी रुममा चाहिँ टेबल हुन्छ अफकोर्स, अनि त्यस पछाडि हुन्छ चेयर, अनि हामीलाई राति पढ्नको लागि सजिलो हुन्छ भनेर टेबल ल्याम्प पनि हुन्छ है। अनि हाम्रो बुक्स, हाम्रो पढ्ने सबै सामानहरू पनि हामी स्टडी रुममा नै राख्छौँ। अनि मैले एउटा कुरा भनेको थिएँ नि अस्ति, हामीले स्टडी रुममा हाम्रो सामानहरू कसरी राख्नुपर्छ भनेर भनेको थिएँ मैले। फ्यालेर कि मिलाएर? हो, मिलाएर राख्नुपर्छ है। हामीले हाम्रो सामानहरू मिलाएर राख्नुपर्छ। मिलाएर राख्यो भने के हुन्छ? हामीलाई जति बेला चाहिन्छ त्यति बेला हामीले निकालेर हामीले चलाउन सक्छौँ, हो हो। हजुरहरूले राख्ने गर्नुभएको छ कि छैन? छ होला है। पहिला पनि राख्नुहुन्थ्यो होला, अनि अस्तिको कक्षामा शर्मिला म्यामले भनिसकेपछि त झनै मिलाएर राख्नुहुन्छ होला, हो हो है। अझै पनि मिलाएर राख्ने गर्नुभएको छैन भने चाहिँ राख्नुहोस् है। हस्, मैले कसको लागि भनेकी हुँ यो? हजुरहरूको आफ्नै लागि हो नि है, हो कि होइन? हो, हजुरहरूले आफ्नो लागि आफ्नो सामानहरू मिलाएर राख्नुपर्छ। अनि हजुरहरूलाई मम्मीको, बाबाको अनि अरूहरूको हेल्प चाहिन्छ मिलाएर राख्नको लागि भने हजुरहरूले भन्न सक्नुहुन्छ। हजुरले हेल्प गर्नुहोस् भन्दा नै म गर्दिनँ त भन्नुहुन्न होला नि हजुरको मम्मी बाबाले, हो होइन नि है? मम्मी बाबाले त हेल्प गर्नुहुन्छ है। मिलाएर आफ्नो सामानहरू राख्नुहोस् है। ल, कस्तो ज्ञानी हुनुहुन्छ हजुरहरू, मलाई थाहा छ नि गर्नुहुन्छ। ल, कोठाहरूको बारेमा कुरा भयो है। त्यस पछाडि अर्को हामीले साथी भनेको चाहिँ को हो त? जो हामीसँग खेल्नुहुन्छ, जो चाहिँ हामीसँग बसेर पढ्नुहुन्छ, अनि हामीलाई अप्ठ्यारो परेको बेलामा है हामीलाई के गर्नुहुन्छ त? हेल्प पनि गर्नुहुन्छ, हो। उहाँहरू नै हाम्रो साथी हो है, उहाँहरू नै हाम्रो साथी हो। हामी साथीसँग के गर्छौँ? हामी खेल्छौँ, घुम्छौँ, नाच्छौँ पनि, कुराहरू सेयर गर्छौँ, हो, खानेकुराहरू पनि सेयर गर्छौँ, हो है। अनि हामीले हाम्रो साथीहरूलाई कति धेरै मिस गरिरहेका छौँ भनेर पनि कुरा गरेका थियौँ है। हो, हजुरहरूले आफ्नो साथीलाई फोन गर्नुभयो त? मैले त यो कक्षा सकाएर गएपछि अस्तिको कक्षामा मेरो सबै साथीहरूलाई फोन गरेको थिएँ नि, मलाई कति खुसी लाग्यो नि। ल, हजुरहरूले पनि आफ्नो साथीलाई मिस गरिरहनु भएको छ भने you can call your friends है। भेट्न नपाए पनि we can talk in phone है। ल, ठिक छ। अनि त्यस पछाडि हामीले हाम्रो फादर, मदर, ब्रदर्सहरू पनि हाम्रो साथी नै हो भनेको थिएँ नि है। हो, किनकि हामी उहाँहरूसँग पनि खेल्छौँ, उहाँहरूसँग पनि घुम्न जान्छौँ, उहाँहरूसँग पनि हामी खुसी भएको अनि हामी दुःखी भएको कुरा सेयर गर्छौँ, हो कि होइन? हो, त्यसैले they are also our friends है। ल, आज हामीले योभन्दा पहिले पढाएका कुराहरूको रिभिजन गऱ्यौँ, दुईवटा कुरा है। एउटा चाहिँ पार्ट्स अफ हाउस, अर्को भने हामीले फ्रेन्ड्स, बुझ्नुभयो नि है। ल, अब एउटा गीत सुन्नुहोस् है त। हजुरहरूले मेरो स्क्रिनमा गीतको भिडियो हेर्नुहोस् अनि सुन्नुहोस् पनि है त।
The bear went over the mountain, The bear went over the mountain, the bear went over the mountain to see what he could see, to see what he could see, to see what he could see. The other side of the mountain, the other side of the mountain, the other side of the mountain was all that he could see. The bear went over the river, the bear went over the river, the bear went over the river to see what he could see, to see what he could see, to see what he could see. The other side of the river, the other side of the river, the other side of the river was all that he could see. The bear went over the meadow, the bear went over the meadow, the bear went over the meadow to see what he could see, to see what he could see, to see what he could see. The other side of the meadow, the other side of the meadow, the other side of the meadow was all that he could see. He found another bear there, he found another bear there, he found another bear there who could have been his twin, who could have been his twin, who could have been his twin. He found another bear there, he found another bear there, he found another bear there, and off they went to play.
कस्तो लाग्यो हजुरहरूलाई गीत? रमाइलो लाग्यो है? कस्तो राम्रो छ है गीतहरू। गीतमा त कार्टुन्सहरू पनि डान्स गर्छ नि, हो कि होइन? हो, हजुरहरू पनि कार्टुनहरूले जस्तो डान्स गर्न आउँछ हजुरहरूलाई? आउँछ? हो, कार्टुनलाई भन्दा राम्रो डान्स गर्न आउँछ मलाई भन्नुभएको हो सुप्रिया। कस्तो राम्रो है हजुर त, गुड। सबैजना कस्तो राम्रो हुनुहुन्छ हजुरहरू, कस्तो ज्ञानी हुनुहुन्छ है। ल, अब आजको टपिक के हो भन्ने कुरा गरौँ है। आज हामीले पढ्ने टपिकको बारेमा भन्नुभन्दा पहिला हजुरहरूले यसो बाहिर हेर्नुहोस् त, आज कस्तो छ दिन? आजको दिन कस्तो छ? गर्मी छ कि जाडो छ कि घाम लागेको छ कि पानी परेको छ कि कस्तो छ दिन आज? घाम लागिरहेको छ भन्नुभएको हो? अलिअलि बादल पनि छ हो। अनि जाडो छ कि गर्मी छ त आज? गर्मी छ है, अलिअलि गर्मी छ नि हो है। आज हामीले यही गर्मी, जाडो, पानी पर्नेको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यसलाई के भनिन्छ थाहा छ हजुरहरूलाई? हामी आज सिजन है, सिजन्सको बारेमा कुरा गर्दैछौँ। सिजन्स भन्नुहोस् त सबैले, सिजन्स, सिजन्स। नेपालीमा यसलाई ऋतु भनिन्छ। भन्नुहोस् त, ऋतु। यहाँ छ नि, मलाई हेरिरहनु भएको मध्ये कसैको नाम ऋतु पनि छ होला हो? Hello Ritu, how are you? ऋतुलाई त इङ्ग्लिसमा सिजन्स भन्छ नि। अनि मलाई हेरिरहनु भएको मध्ये कोही कोही केटा साथीहरूको नाम सिजन पनि छ होला नि है। ल, सिजनलाई पनि हेलो है त, हेलो सिजन। ल, कस्तो राम्रो है सिजन। अनि ऋतु त नाम पनि हुँदो रहेछ है। कस्तो राम्रो, कस्तो राम्रो नाम है ऋतु, कस्तो राम्रो नाम। सिजन पनि कति राम्रो नाम। ल, अब सिजन कतिवटा हुन्छन् अनि कुन कुन सिजनमा के के हुन्छ भन्ने कुरा आज हामी कुरा गर्छौँ है। सबैभन्दा पहिला चाहिँ हामी राम्रो सिजनको बारेमा कुरा गरौँ है। मलाई मनपर्ने सिजनको, मलाई मनपर्ने सिजन कुन हो थाहा छ हजुरहरूलाई? मलाई मनपर्ने सिजन त स्प्रिङ सिजन हो। हेर्नुहोस् त, स्प्रिङ सिजनको पिक्चर कस्तो राम्रो छ हेर्नुहोस् त है। मलाई मनपर्ने सिजन त स्प्रिङ सिजन हो। किन थाहा छ हजुरहरूलाई? किनभने स्प्रिङ सिजनमा त धेरै गर्मी पनि हुँदैन। स्प्रिङ सिजनमा त धेरै गर्मी पनि हुँदैन अनि जाडो पनि हुँदैन, ठिक्कको हुन्छ। बुझ्नुभयो? ठिक्कको हुन्छ, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। अनि सबैभन्दा राम्रो कुरा के हो थाहा छ हजुरहरूलाई? स्प्रिङ सिजनमा त नयाँ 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 फुलहरू है, फुलहरू पनि फुल्छन् नि, बुझ्नुभयो? त्यसैले मलाई स्प्रिङ सिजन एकदमै मनपर्छ। मलाई स्प्रिङ सिजनमा घुम्न जान है, पार्कहरूमा घुम्न जान एकदमै मनपर्छ। किनभने स्प्रिङ सिजनमा त सबै पार्कहरू है हरिया भएका हुन्छन्।
अनि सबै फुलहरू पनि फुलेका हुन्छन् नि। त्यसैले मलाई स्प्रिङ सिजन एकदमै मनपर्छ। मैले हेर्नुहोस् न के बनाएर ल्याएकी छु, हेर्नुहोस् त, यो स्प्रिङ सिजनको हेर्नुहोस् त, मैले ट्री बनाएकी छु। अनि ट्रीमा हेर्नुहोस् त कति धेरै फ्लावर्सहरू हो, कति धेरै फ्लावर्सहरू फुलिरहेको छ नि हो। यो चाहिँ स्प्रिङ सिजनको पिक्चर हो। स्प्रिङ सिजनमा ट्रिजहरू यस्तो हुन्छ, सबै फ्लावर्स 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 हुन्छ है। हेर्नुहोस् त मैले कसरी बनाएकी हुँ थाहा छ हजुरलाई? मैले यो ट्रीको ट्रङ्क बनाएँ अनि त्यस पछाडि कलरमा मेरो छ नि फिङ्गरको टप डिप गरेर डट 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 गरेकी हुँ नि। हजुरहरू पनि यस्तै बनाउन सक्नुहुन्छ नि। मैले अरू सिजनहरूको पनि यस्तै बनाएकी छु, हजुरहरूलाई देखाउँछु है। अनि मैले कसरी बनाएकी हुँ भनेर पनि भन्छु है त। स्प्रिङ सिजनमा के हुँदो रहेछ? नयाँ नयाँ फुलहरू है, नयाँ नयाँ फुलहरू फुल्छन् अनि चारैतिर हरियाली हुन्छ स्प्रिङ सिजनमा। बुझ्नुभयो? बुझ्नुभयो है। अनि धेरै जाडो पनि हुँदैन अनि धेरै गर्मी पनि हुँदैन है त। अब अर्को सिजनको कुरा गर्छु है। अर्को सिजन चाहिँ अहिलेको सिजनलाई चाहिँ हामी अहिलेको सिजन हो, अर्को सिजन चाहिँ त्यसलाई भन्छन् समर सिजन। के हो रे? Summer season. हेर्नुहोस् त पिक्चरमा पनि समर सिजनको है। समर सिजन अहिले कस्तो छ? अलिक गर्मी छ नि हो। समर सिजन भनेको चाहिँ गर्मी, गर्मी महिना, गर्मी सिजन, गर्मी ऋतु है। गर्मी हुन्छ, एकदमै धेरै गर्मी हुन्छ। तर अहिले पनि हजुरहरूले हेर्नुहुन्छ नि घरको बाहिर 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 हेर्दा के हुन्छ, अहिले पनि कति धेरै फुलहरू फुलेका छन् नि है। स्प्रिङ सिजनमा स्टार्ट हुन्छ फुल्नको लागि अनि समर सिजनभरि फुल्छ है फुलहरू चाहिँ है। फुलहरू स्प्रिङमा चाहिँ फुलहरू लाग्न हैन फल्न सुरु हुन्छ अनि समरमा चाहिँ फलहरू पनि लाग्छ, ट्रीहरूमा फलहरू पनि लाग्छ हो। हजुरहरूले म्याङ्गो अनि नास्पाती है हरू हामीले यो सिजनमा पाउँछौँ नि, पाइनएप्पल पनि हो है। यसलाई चाहिँ हामी भन्छौँ समर सिजन। समरमा के हुन्छ भने मैले समरमा पनि चारैतिर ग्रिन हुन्छ अनि त्यस पछाडि फ्लावर्सहरू पनि फुलिरहेको हुन्छ अनि इभन हामीले फ्रुट्सहरू पनि पाक्छ समर सिजनमा, बुझ्नुभयो? अनि समर सिजनमा एकदमै गर्मी हुने भएकोले हामीले कस्तो लुगा लाउँछौँ समर सिजनमा भन्नुहोस् त? हामीले पातलो है थिन कटन क्लोथ्स लगाउँछौँ नि हो। हामीले समरमा बाक्लो बाक्लो ज्याकेट लगाएर हिँड्न सक्छौँ? सक्दैनौँ है। हामीले पातलो पातलो थिन कटनको लुगाहरू लगाउँछौँ। जस्तै के के लगाउँछौँ होला त हामीले समरमा? के के लुगा लगाउँछौँ होला त? हेर्नुहोस् त मेरो स्क्रिनमा, हामीले हाफ टी सर्ट लगाउँछौँ हो, half T shirt or half shirt लगाउँछौँ। त्यस्तै गरेर हामीले हाफ प्यान्ट लगाउँछौँ हो, बोइजहरूले मेनली हो कि होइन? हाफ प्यान्ट्सहरू लगाउँछौँ। अरू के लगाउँछौँ? बाहिर निस्किँदा हामीलाई एकदम गर्मी हुन्छ भनेर हामी क्याप पनि लगाउँछौँ होला, मेनली बोइजहरूले हो। हजुरहरूले क्याप पनि लगाउनुहुन्छ होला, हो कि होइन? हो। अनि गर्ल्सहरूले पनि राम्रो राम्रो फ्लावर फ्लावर प्रिन्ट भएको स्कर्टहरू लगाउनुहुन्छ होला हो। सर्ट्सहरू लगाउनुहुन्छ गर्ल्सहरूले पनि, हाफ टी सर्ट लगाउनुहुन्छ हो है। अनि अर्को कुरा थाहा छ, गर्मी महिना मलाई त्यति धेरै मन त पर्दैन, तर गर्मी महिनामा मलाई एउटा कुरा चाहिँ एकदमै गर्न मनपर्छ। त्यो के हो थाहा छ? त्यो हो स्विमिङ। मलाई स्विमिङ गर्न एकदमै मनपर्छ गर्मी महिनामा। ल हजुरहरूमध्ये को को स्विमिङ गर्नुहुन्छ हात उठाउनुहोस् त। ओहो कति धेरै है, सबैले स्विमिङ गर्नुहुन्छ, गुड, कस्तो राम्रो। स्विमिङ पनि हामीले गर्नुपर्छ नि, स्विमिङ पनि एउटा एक्सर्साइज हो, बुझ्नुभयो? हामीले स्विमिङ पनि गर्नुपर्छ। स्विमिङ गऱ्यो भने हाम्रो बडी पनि एक्टिभ हुन्छ अनि स्विमिङ गऱ्यो भने हाइट पनि बढ्छ भनेर मैले सुनेकी थिएँ। हजुरहरूले पनि सुन्नुभएको छ? हो है, हो। स्विमिङ पनि एक किसिमको एक्सर्साइज हो है। स्विमिङ गर्नुपर्छ हामीले बेला बेलामा।
तर चिसो पानीमा चाहिँ, धेरै चिसो पानीमा पानी परिरहेको बेलामा चाहिँ स्विमिङ गर्नु हुँदैन है। फेरि हामीलाई चिसो लाग्छ अनि हामी बिरामी हुन्छौँ नि। घाम लागेको बेलामा स्विमिङ गर्दा हुन्छ हजुरहरूले है। अनि त्यस पछाडि अर्को कुरा पनि मलाई एकदमै गर्नु मनपर्छ समरमा। के हो थाहा छ? त्यो हो आइसक्रिम खान। मलाई त आइसक्रिम खान पनि एकदमै मनपर्छ समरमा। मैले त मेरो घरमा कति धेरै आइसक्रिम किनेर राखेको छु नि, मेरो फ्रिजमा राखेको छु, अनि मलाई जहिले मन लाग्छ तहिले खान्छु। तर आइसक्रिम पनि फेरि धेरै चाहिँ खानु हुँदैन नि है। जे पनि त्यस्तै हो, हामीलाई मिठो लाग्छ भनेर धेरै खाने, मिठो लाग्दैन भनेर थोरै खाने अथवा खाँदै नखाने चाहिँ होइन। आइसक्रिम पनि मेरो घरमा छ भने म सधैँ खाँदिनँ नि, कहिले काहीँ मात्रै खान्छु। हजुरहरूलाई पनि आइसक्रिम मनपर्छ भने खानुपर्छ, खानु पनि होस्, तर ठिक्क है, सधैँ खानु पनि राम्रो होइन है। चिसोले पनि के गर्छ, हाम्रो दाँतलाई असर गर्छ नि है। चिसो खायो भने के हुन्छ, दाँत दुख्छ नि हो। त्यसैले धेरै चिसो आइसक्रिमहरू पनि खानु हुँदैन, तर कहिलेकाहीँ खानु चाहिँ पर्छ नि फेरि है। हामीले चिसो खायो भने के हुन्छ, हामीलाई शीतल गर्छ नि हो। त्यसै गरेर हामीले जाडो गर्मी महिनामा समरमा फ्रुट्सहरू पनि खान्छौँ हो। फ्रुट्सहरू जस्तै आँप आजकल कति धेरै पाइन्छ नि समर सिजनमा हो है। अनि त्यस पछाडि वाटरमेलन पनि पाइन्छ हो, अनि पाइनएप्पल पनि पाइन्छ मैले भने है। अनि हामीले फ्रुट्सको जुसहरू पनि खान्छौँ, अनि कोल्ड ड्रिङ्क्स पनि खान्छौँ है समरमा। हजुरहरूलाई कोल्ड ड्रिङ्क्स मनपर्छ? कोल्ड ड्रिङ्क्समा के मनपर्छ हजुरहरूलाई? फ्यान्टा हो, अनि अरू कोक पनि मनपर्छ है। तर यी सबै कोल्ड ड्रिङ्क्सहरू पनि जङ्क फुड हो नि। हामीले सकेसम्म कोल्ड ड्रिङ्क्सहरू अभोइड गर्नुपर्छ है, खानु हुँदैन। मेनली हजुरहरूले है कोल्ड ड्रिङ्क्सहरू खाए पनि थोरै खाने, कहिलेकाहीँ खाने, मैले अघि भने जस्तै गरेर। तर fruit juice, real fruit juice चाहिँ you can have any time है, जहिले खाँदा पनि हुन्छ रियल फ्रुट जुस चाहिँ है। ल, कति धेरै रमाइला अनि अलिकति नरमाइला कुरा पनि छन् है समरमा। रमाइलो चाहिँ हामीले राम्रो राम्रो हल्का हल्का लुगाहरू लगाउन पाउँछौँ, अनि त्यस पछाडि आइसक्रिम खान पाउँछौँ, जुसहरू खान पाउँछौँ, कोल्ड ड्रिङ्क्स खान पाउँछौँ, अनि रसै रस भएको वाटरमेलन, पाइनएप्पल है फ्रुट्सहरू खान पाउँछौँ। अनि अलिकति नराम्रो चाहिँ एकदमै गर्मी हुन्छ है, बाहिर निस्कन मेनली डे टाइममा बाहिर निस्किन कति गाह्रो हुन्छ है घाम लागेर हो, त्यति मात्र हो। Otherwise summer is also a good season है। अनि अर्को कुरा पनि छ नि समरमा, समर सिजनमा त पानी पनि पर्छ नि है। समरमा चाहिँ पानी पनि पर्छ, जस्तै आजकल कति धेरै पानी परिरहेको छ है। कहिले बिहान पानी पर्छ, कहिले रातभरि पानी पर्छ, कहिले कहिले त दिउँसो पनि पानी पर्छ। हामी बाहिर जान ठिक्क परेको बेलामा पानी परेर हामी जानै पाउँदैनौँ है। ल, समर सिजनको बारेमा हामीले कति धेरै कुरा गऱ्यौँ है। सबैभन्दा पहिला हामीले स्प्रिङ सिजनको कुरा गऱ्यौँ, त्यस पछाडि समर सिजनको कुरा गऱ्यौँ। अब हामीले दुईवटा अझै सिजन्सहरूका बारेमा कुरा गर्न गइरहेका छौँ। दुईवटाको बारेमा त हामीले कुरा गरिसक्यौँ हो। हामीले कुन कुन सिजन्सको बारेमा कुरा गऱ्यौँ? सबैभन्दा पहिला स्प्रिङ सिजन हो, त्यस पछाडि कुरा गऱ्यौँ समर सिजनको बारेमा, कति धेरै है। अब कुरा गर्छौँ समर पछाडि आउने अटम सिजनको बारेमा। भन्नुहोस् त, अटम सिजन, अटमलाई चाहिँ हामी फल पनि भन्छौँ, FALL, फल। फल भनेको लड्नु, झर्नु। किन भनेको होला फल भनेर थाहा छ? किनभने यो अटम सिजनमा त हाम्रो सबै ट्रीहरूको पातहरू बिस्तारै बिस्तारै झर्छ नि ट्रीबाट, त्यसैले यसलाई फल भनिएको। बुझ्नुभयो? ट्रीको हेर्नुहोस् त, मैले के भने अघि न, स्प्रिङमा अनि समरमा के हुन्छ रे, सबै प्लान्ट, सबै ट्रिजहरूको प्लान्ट्सहरूको पातहरू सबै ग्रिन ग्रिन हुन्छ, नयाँ फ्लावरहरू फुल्छ भनेको थिएँ नि। तर फ्लावर्सहरू ट्रीमा अनि प्लान्टमा सधैँभरि भइरहन्छ त, रहँदैन हो। अब आफ्टर सम टाइम है, केही समय गइसकेपछि त्यो ट्रिजको पातहरू, लिभ्सहरू अनि फ्लावर्सहरू के हुन्छ, सबै झर्छ। झऱ्यो भने त फेरि नयाँ आउँछ नि, हो। हो, त्यसैले यसलाई फल अथवा अटम सिजन भनिएको हो है। अटम सिजन अथवा फल भनिएको हो है। बुझ्नुभयो? यसमा के हुन्छ रे? ट्रिजका सबै पातहरू बिस्तारै बिस्तारै झर्छन् ट्रिजबाट है। बुझ्नुभयो? अनि अलिअलि हावा पनि लाग्छ है। हावा लागेर पातहरू सबै झर्छ, पातहरू सबै पहिला सुक्छ, ड्राई हुन्छ, अनि त्यस पछाडि झर्छ है। यसलाई भन्छ अटम सिजन। अनि अटम सिजनमा पनि धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। बुझ्नुभयो? अटममा पनि धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, ठिक्कको हुन्छ, ठिक्कको वेदर हुन्छ अटममा पनि है। अनि हजुरहरूलाई थाहा छ, हामीलाई सबैभन्दा मनपर्ने फेस्टिभल्स दसैँ अनि तिहार पनि अटममा पर्छ नि। बुझ्नुभयो? हामीलाई मनपर्ने दसैँ तिहार पनि अटममै पर्छ। हजुरहरूलाई मनपर्छ दसैँ अनि तिहार? मनपर्छ है? कुन चाहिँ बेसी मनपर्छ भन्नुहोस् त? तिहार है। कसै कसैले दसैँ पनि भन्नुभएको छ हो? हो, ल, मलाई त दसैँ पनि मनपर्छ, तिहार पनि मनपर्छ। किनभने दसैँमा पनि अनि तिहारमा पनि हामीले हाम्रो आफन्तहरूलाई है, हाम्रो रिलेटिभ्सलाई भेट्न पाउँछौँ हो। हो नि है। टाढा टाढा गएका, हामीले सधैँभरि भेट्न नपाउने हाम्रो आफन्तहरूलाई पनि हामीले दसैँमा अनि तिहारमा भेट्न पाउँछौँ नि। त्यसैले मलाई अटम सिजन पनि एकदमै मनपर्छ। अनि मैले भर्खर भने नि, अटम सिजनमा अलिअलि हावा पनि लाग्छ, त्यसैले हामीलाई गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन भने नि। त्यो हावा लागिरहेको बेलामा, दसैँ र तिहारको बेलामा चङ्गा उडाउन कस्तो मजा आउँछ है। हो नि, हावामा चङ्गा उडाउन पनि कस्तो मजा आउँछ नि। हो, हामीले चङ्गा पनि अटम सिजनमै उडाउँछौँ। बुझ्नुभयो? भयो है। अब अर्को सिजनको कुरा गर्छु है। अर्को सिजनको कुरा चाहिँ, अर्को सिजन चाहिँ अब हेर्नुहोस् त, हामीले के के कुरा गऱ्यौँ? स्प्रिङको कुरा गऱ्यौँ, समरको, अटमको नि कुरा गऱ्यौँ है। अब एन्डमा चाहिँ कुन सिजन आउँछ भने के बाँकी छ ल भन्नुहोस् त? विन्टर सिजन हो नि। जाडो महिना त बाँकी नै छ नि है। अब आउँछ विन्टर सिजन। विन्टरमा त थाहा छ नि हजुरहरूलाई के हुन्छ भनेर। विन्टरमा त एकदमै जाडो हुन्छ है, जाडो हुन्छ। अनि के हुन्छ, कसै कसैको घरतिर त हिउँ पनि पर्छ होला हो, स्नोफल पनि हुन्छ, हुन्छ है। काठमाडौँमा पनि अस्ति न त कति धेरै ठाउँहरूमा हिउँ परेको थियो नि। म त हिउँ खेल्न गएकी थिएँ। हजुरहरूले पनि हिउँ खेल्नुभयो? हो है। हिउँ त छुँदाखेरि कस्तो चिसो हुन्छ है, स्नो। अनि हामीले त स्नो छ नि, स्नो टिपेर स्नोको बल बनाएर अनि साथीहरूलाई हान्दै हान्दै खेलेका थियौँ। हजुरहरूले कसरी खेल्नु भएको थियो स्नोसँग? त्यसरी नै हो। कस्तो रमाइलो हुन्छ है स्नोसँग खेल्न। तर कति चिसो हुन्छ नि है, कति चिसो हुन्छ स्नो त धेरै बेरसम्म हामीले हातमा लिन पनि सक्दैनौँ। अनि स्नोमा जानुभन्दा पहिला, स्नो खेल्न जानुभन्दा पहिला हामीले अलिक बाक्लो लुगा लगाउनुपर्छ नि है। होइन भने त हामीलाई के हुन्छ, चिसो लाग्छ नि, हामी बिरामी पर्न सक्छौँ, हामीलाई चिसो लाग्छ। त्यसैले बाक्लो लुगा चाहिँ लगाउनुपर्छ हिउँ खेल्न जानुभन्दा पहिला है। अब चिसो भएपछि हामीले लुगा त बाक्लो बाक्लो लगाउनु पर्यो हो। अब हामीले के के लुगाहरू लगाउँछौँ त जाडो महिनामा, विन्टर सिजनमा? हेरौँ है त मेरो पिक्चरमा, हेर्नुहोस् त मेरो स्क्रिनमा। सबैभन्दा पहिला त ज्याकेट हो, ज्याकेट लगाउँछौँ हामीले। त्यस पछाडि अरू के लगाउँछौँ? ज्याकेट पछि हातमा के लगाउँछौँ? हातमा लगाउँछौँ पन्जा। के लगाउँछौँ हातमा? पन्जा लगाउँछौँ। इङ्ग्लिसमा यसलाई भन्छ ग्लोभ्स। भन्नुहोस् त, ग्लोभ्स। पन्जालाई हामी इङ्ग्लिसमा ग्लोभ्स भन्छौँ है। हेर्नुहोस् त ग्लोभ्सको पिक्चर। हामीले हेर्नुहोस् त टोपी पनि लगाउँछौँ है।
हामीले क्याप पनि लगाउँछौँ विन्टर सिजनमा, किनकि हाम्रो टाउको पनि चिसो, हामीलाई टाउकोमा पनि जाडो हुन्छ नि त, हो हो। अनि त्यस पछाडि हामीले घाँटीमा चाहिँ के लगाउँछौँ? हाम्रो घाँटीलाई वार्म राख्नको लागि के लगाउँछौँ भन्नुहोस् त? हो, घाँटीमा हामी लगाउँछौँ मफलर। भन्नुहोस् त, मफलर है। घाँटीमा हामी लगाउँछौँ मफलर। नेपालीमा यसलाई भन्छौँ गलबन्दी। के भन्छ? गलबन्दी है। घाँटीमा लगाउनेलाई हामी भन्छौँ गलबन्दी, इङ्ग्लिसमा भन्छौँ मफलर है। इङ्ग्लिसमा भन्छौँ मफलर है त। अर्को चाहिँ हामीले अरू खुट्टामा के लगाउँछौँ नि? खुट्टामा चाहिँ माथि चाहिँ ज्याकेट लगाउँछौँ, अनि खुट्टामा चाहिँ के लगाउँछौँ? स्कर्ट्स लगाउँछौँ अरू सर्ट्स लगाउँछौँ? लगाउँदैनौँ है। हामी विन्टरमा चाहिँ के लगाउँछौँ? बाक्लो खालको ट्राउजर्स लगाउँछौँ हो। अनि बाक्लो बाक्लो प्यान्ट्सहरू पनि लगाउँछौँ, वुलनको प्यान्ट्सहरू पनि पाउँछ हो। अनि ट्राउजर्सहरू, प्यान्ट्स लगाउँछौँ हामीले। अनि खुट्टामा पनि बाक्लो बाक्लो सक्स लगाउँछौँ हो, सक्स लगाउँछौँ खुट्टामा पनि हो। कति धेरै कुरा है। हो, विन्टरमा पनि हामीले कति धेरै लुगा लगाउँछौँ है। मैले थाहा छ हजुरहरूलाई, सानो सानो बेबीहरूले, सानो सानो बेबीहरू हुन्छ, अनि उनीहरूले त विन्टरमा यति धेरै लुगा लगाएर हिँड्न पनि कस्तो गाह्रो गरेर हिँडेको देखेको छ नि। हजुरहरू पनि त्यस्तो धेरै लुगा लगाउनुहुन्छ? होइन होला है। तर लुगा चाहिँ लगाउनु पर्छ नि। फेरि मलाई हिँड्न गाह्रो भयो, म लुगा लगाउँदिनँ भनेर हाफ लुगा लगाएर हिँड्न पनि हुँदैन। के हुन्छ? धेरै चिसो भयो भने हामी बिरामी हुन्छौँ हो। अनि बिरामी भयो भने फेरि के गर्नुपर्छ त? फेरि हस्पिटल जानुपर्छ नि है। अनि हस्पिटलमा त के हुन्छ फेरि? हस्पिटलमा गएपछि त डक्टरले के गर्नुहुन्छ? औषधि दिनुहुन्छ होला, अनि कहिले कहिले त इन्जेक्सन पनि हान्नुहुन्छ नि हो। कस्तो दुख्छ है इन्जेक्सनले हो। त्यसैले बिरामी हुनुभन्दा नभएको जाति। त्यसको लागि त विन्टरमा के गर्नु पर्यो? अलि बाक्लो लुगा लगाउनु पर्यो हो हो। अनि त्यस पछाडि एकदमै जाडो हुने भएर हामी विन्टरमा के खान्छौँ? के खान्छौँ? समरमा हामीलाई चिसो चिसो खान मन लाग्छ है। त्यस्तै गरेर विन्टरमा, विन्टर जाडो महिनामा चाहिँ हामीलाई के खान मन लाग्छ? तातो तातो सुप खान मन लाग्छ है। तातो तातो सुप खान मन लाग्छ हामीलाई हो हो। तातो तातो सुप खान मन लाग्छ। अनि तातो तातो खाना पनि सबै तातो तातो खान मन लाग्छ है। चिसो भयो भने त के हुन्छ? चिसो खाना खायो भने त हाम्रो पेट पनि चिसो हुन्छ नि है। त्यसैले हामीले तातो तातो खाना खानुपर्छ। अनि तातो खाना खायो भने पनि हाम्रो बडी के हुन्छ? वार्म हुन्छ है। तातो पानी खानुपर्छ, तातो सुप खानुपर्छ, दुध पनि तातो खानुपर्छ। बुझ्नुभयो त? तातो लुगा लगाउने अनि तातो तातो खानेकुरा खाने। बुझ्नुभयो विन्टर सिजनको कुरा? मलाई तातो तातो भन्दा एउटा गीत याद आयो, गाउने हो? यो गीत चाहिँ नेपालीमा पनि छ है, अनि इङ्ग्लिसमा पनि छ। हामीले दुईटै मिलाएर गाउने हुन्छ? रेडी हुनुहुन्छ? यो चाहिँ बोटको गीत हो, रो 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 यो बोट। हजुरहरूलाई आउँछ हो? ल, आउँछ भने सबैले बोट बनाउनुहोस् त। ल, बोट कसरी बनाउने थाहा छ? म त यहाँ बस्न मिल्दैन, हजुरहरू बस्नुहोस्, बस्नुहोस् त। अनि खुट्टा सिधा राख्नुहोस् है। बस्दाखेरि खुट्टा सिधा राखेर बस्नुहोस् त। अनि बोट बनाउनुहोस् है। अनि हामीले बोटलाई सेल गर्ने, यसरी सेल रो गर्ने हो। ल, रेडी हुनुहुन्छ? म गीत गाउँ? अनि म सँगसँगै गाउनुहोस् है त। हजुरहरूलाई आउने गीत हो नि त, त्यसैले है। ल, Row, row, row your boat down the jungle stream. Row, row, row your boat down the jungle stream. Merrily, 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 life is not a dream. Row, row, row your boat down the jungle stream. Row, row, row your boat down the jungle stream. And if you see a crocodile, don't forget to scream. Ah! गर्छ हो हो है। क्रोकोडाइल देखेपछि के गर्नुहुन्छ? चिच्याउनुहुन्छ कि हुँदैन? हुन्छ है। हो, अब नेपालीमा पनि आउँछ नि मलाई, नेपालीमा गाउँ है त। फेरि बोट बनाउनुहोस् है फेरि।
अब है, खियाउ खियाउ माझी हो, सानो नाउलाई खियाउ। खियाउ खियाउ माझी हो, सानो नाउलाई खियाउ। रमाउँदै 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 सानो नाउलाई खियाउ। जाउँ जाउँ माझी हो, माछा मार्न जाउँ। जाउँ जाउँ माझी हो, माछा मार्न जाउँ। माछा मारी पोको पारी घरतिर ल्याउँ। माछा मारी पोको पारी घरतिर ल्याउँ। घरतिर ल्याएपछि माछा भात पकाऊ। घरतिर ल्याएपछि माछा भात पकाऊ। माछा भात पकाएर तातो तातो खाऊ। कस्तो कस्तो खाने रे? तातो तातो खानु पर्यो है माछा भात पकाएर। हो, चिसो भयो भने त मिठो हुँदैन नि है, त्यही भएर तातो तातो खानुपर्छ है। अब त्यस पछाडि मैले अघि हजुरहरूलाई चित्र देखाउनै बिर्सेछु नि, एउटा मात्र चित्र देखाएँ, अरू त देखाउनै बिर्सेछु, देखाउँछु है त। हेर्नुहोस् त है, हेर्नुहोस् त, मैले भनेको थिएँ नि, यो चित्र त अघि देखाइसकेँ नि मैले है। यो हो स्प्रिङ सिजनको है। स्प्रिङ सिजनमा हेर्नुहोस् त, सबै ट्रीहरूमा के रहेछ? सबै ट्रीहरूमा के छ? के छ? फ्लावरहरू फुल्नु फुल्नु आँटेको छ, रेड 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 भएको छ है। हो, अब स्प्रिङ पछि कुन सिजन भनेको थिएँ मैले? Summer season. हेर्नुहोस् त, समरमा त सबै लिभ्सहरू फलिसकेछ, हेर्नुहोस् न, ग्रिन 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 भएछ है। हजुरले अहिले हेर्नुहोस् त, बाहिर गएर ट्रिजहरू कस्तो भएको छ, सबै ग्रिन भएको छ नि। हो हो। त्यस पछाडि समर पछि कुन सिजन भनेको थिएँ मैले? फल, अटम सिजन, यसलाई भन्छन् फल पनि। हेर्नुहोस् न, यसको त माथि पनि छ, तल पनि छ, के भएको होला? यो चाहिँ झरेको। हेर्नुहोस् त, ट्रिजमाहरू पनि कति धेरै, हेर्नुहोस् त, येल्लो पनि छ, रेड पनि छ, ग्रिन पनि छ। यो ग्रिन भनेको चाहिँ के हो? लिभ्सहरू हो। अलिअलि ग्रिन लिभ्सहरू चाहिँ हरियै बाँकी छ भनेको। अनि अरू हेर्नुहोस् त, रेड रेडहरू यो फ्रुट्सहरू पनि हो है, अनि फ्लावर्सहरू पनि हो। अनि येल्लो येल्लो भनेको चाहिँ पातहरू, कुनै कुनै पातहरू चाहिँ ड्राई भइसक्यो है, अनि ड्राई भएर के गर्यो? झर्यो हो। यो ट्रीबाट चाहिँ सबै अलिअलि गर्दै झर्दै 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 गर्छ, अनि सबै झर्छ लास्टमा त है। यो चाहिँ फल हो है। त्यस पछाडि हेर्नुहोस् त, देख्नु भएको छ के हो यो? यो ट्री। अनि हेर्नुहोस् त, मैले के बनाएकी छु, यो चाहिँ वाइट वाइट चाहिँ स्नो है। विन्टर सिजनमा त स्नोफल हुन्छ नि हो, त्यसैले मैले स्नो बनाएकी छु यसरी, देख्नुभयो? हजुरहरू पनि यस्तै बनाउन ट्राई गर्नुहोस् है। अब मलाई यो फोर्टै सिजन्सको एउटा गीत पनि आउँछ, म हजुरलाई अब त्यो गीत सिकाउँछु है। The flowers and the leaves are growing fast, growing fast, growing fast. The flowers and the leaves are growing fast all spring long. है, स्प्रिङको भयो। अब त्यस पछाडि समरको है त, समरको अब the flowers and the leaves are colorful and bright, colorful and bright, colorful and bright. The flowers and the leaves are colorful and bright, colorful and light all summer long. अब आयो fall. The flowers and the leaves are falling on the ground, falling on the ground, falling on the ground. The flowers and the leaves are falling on the ground, falling on the ground all autumn long. अब त्यस पछाडि विन्टर है त। The snow is covering the trees and ground all winter long. है, विन्टरभरि के हुन्छ त? स्नोले चाहिँ होल ग्राउन्ड के हुन्छ? कभर गरेर सेतो भएको हुन्छ नि। हो, त्यही भनेको, बुझ्नुभयो? ल, हामीले सिजन्सको गीत पनि गायौँ। कतिवटा सिजन्स हुँदो रहेछ भन्नुहोस् त? टोटल 4 कि 5 हो कि 7 हो? होइन है, 4 सिजन्स हुन्छन्। हामीले रिभिजन गऱ्यौँ है। अब 4 सिजन्स हुन्छन्, के के हुन् त ती भन्नुहोस् त? ती के के हुन्? Spring season, summer season, अटम सिजन अनि विन्टर सिजन है। स्प्रिङमा चाहिँ के हुन्छ? स्प्रिङमा धेरै जाडो पनि हुँदैन अनि धेरै गर्मी पनि हुँदैन। अनि स्प्रिङ सिजनमा के हुन्छ भनेको थिएँ मैले? प्लान्टहरू सबै नयाँ नयाँ प्लान्ट्सहरू ग्रो हुन्छ है। नयाँ नयाँ प्लान्ट्सहरू के हुन्छ? ग्रो हुन्छ। अनि त्यस पछाडि हामीले कुरा गऱ्यौँ समर सिजनको। समर सिजनमा चाहिँ गर्मी हुन्छ है, गर्मी हुन्छ। अनि हामीले गर्मी महिनामा लाइट कलरको हो, हल्का खालको कटनको लुगाहरू लगाउँछौँ। अनि हामीले समरमा कोल्ड ड्रिङ्क्सहरू खान्छौँ, आइसक्रिम खान्छौँ। अनि त्यस पछाडि भन्यौँ हामीले अटम सिजन। अटमको अर्को नाम पनि भनेको थिएँ नि मैले। अटमको अर्को नाम चाहिँ फल। फल भन्नुहोस् त, फल हो। किन फल भनिएको रे? किनभने यो सिजन्समा के हुन्छ? लिभ्सहरू झर्छ हो, ट्रीबाट लिभ्सहरू झर्ने भएकोले हामीले यसलाई फल भनेको हो। हो, फल भनेको, बुझ्नुभयो? अनि अटममा पनि के हुन्छ? धेरै जाडो पनि हुँदैन अनि धेरै गर्मी पनि हुँदैन है। यही भनेको थिएँ मैले है। हो। अनि हाम्रो फेभरेट फेस्टिभल्स दसैँ अनि तिहार कुन सिजनमा हुन्छ भनेको थिएँ? अटममा हो, सम्झिनुहोस् है। त्यस पछाडि हामीले कुरा गऱ्यौँ विन्टर सिजनको। कुन सिजनको? विन्टर सिजनको कुरा गऱ्यौँ। ओ अच्छा, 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 जाडो जाडो है। विन्टर सिजन भन्न साथै मलाई त कस्तो जाडो पो भयो। हजुरहरूलाई पनि हो? होइन, अहिले त कस्तो गर्मी छ है, मैले त एक्टिङ गरेको हो नि। ल, विन्टर सिजनमा चाहिँ जाडो हुन्छ अनि हामीलाई तातो तातो सुप, तातो तातो खाना खान मनपर्छ अनि खानु पनि पर्छ है। विन्टरमा हामीले तातो तातो खानेकुरा खानुपर्छ, लुगा पनि तातो तातो ज्याकेट, तातो तातो टोपी, तातो तातो मफलर, तातो तातो ट्राउजर्स, सक्स, ग्लोभ्स अथवा मिटन्स लगाउनु पर्छ है। बुझ्नुभयो त? भयो। ल, आज हामीले सिजन्सको बारेमा कुरा गऱ्यौँ, हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूले पनि मैले जस्तै यसरी नै अथवा योभन्दा अझै राम्रो तरिकाले यसरी सिजन्सको पनि है पिक्चरहरू बनाउन सक्नुहुन्छ अनि हजुरहरूले सेन्ड पनि गर्न सक्नुहुन्छ। सो हामीले टिभीमा हजुरहरूको नामसहित देखाउने छौँ, बुझ्नुभयो त? ल, अब हामी अर्को कक्षामा भेट्नेछौँ है। हस् त, thank you so much, bye bye.
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.